तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हेर्दै आजसम्म त्यो कुरो फुलफिल हुन सकेन र केही दिन अगाडि मात्रै 2/8/2024 2025मा हाम्रो स्थानीय सभासद श्रद्धेय श्री रतन थापा अनि हाम्रो पञ्चायत समितिका सभापति श्रद्धेय श्री सूर्यमणि राईको उपस्थितिमा हामीले म्यानेजमेन्टसँग एउटा प्रतिनिधि गरेर त्यो लङ पेन्डिङ जो हाम्रो डिमान्ड थियो, त्यो डिमान्डमा हामीले केही हदसम्म केही त्यो प्रमुख विषयहरूमा हामीले छलफल गरेर हामीले एउटा लिखित एग्रिमेन्ट गर्न सक्यौँ। त्यसमध्येमा हाम्रो 12 जना अहिलेसम्म सब स्टाफको भ्याकेन्सिजहरू थियो, त्यसमा हामीले मिलाउन सक्यौँ, त्यसको प्रस्ताव पारित गऱ्यौँ। अनि जो हाम्रो इन्जिन रुममा रिटायरमेन्ट भएको तिनजना हाम्रो वर्कर्सहरू थियो, उहाँहरूको भ्याकेन्सीमा पनि हामीले कुरा गऱ्यौँ, त्यो पनि पास भएको छ। र नानी घरमा जो हाम्रो दुईजना त्यहाँनिर काम गर्दै गर्ने जो हाम्रो वर्कर्स थियो, उहाँ रिटायर भएपछि त्यो पनि पोस्ट खाली थियो, त्यसलाई पनि अहिले हामीले लिएका छौँ। र यो तिनवटा प्रमुख विषयहरूमा त्यो दिन छलफल भएर पास भयो। र आज हामीले संयुक्त रूपमा पार्टी अनि ट्रेड युनियनको संयुक्त रूपमा हामीले म्यानेजमेन्टलाई यो लिस्ट हामीले दिएका छौँ। र यो लिस्टमा हामीले भाइ भतिजा केही हेरेका छौँ, कुनै त्यो फला पार्टीको चिल्ला पार्टीको हामीले केही भनेका छैनौँ। यो यसमा हामीले जो पिए पोस्टबाट हामी सब स्टाफ नियुक्ति गर्छौँ, त्यसमा सिनियर पिए पोस्ट जसले सुरुमा जसले छिटो पायो, पिए पोस्ट पायो, त्यही आधारमा हामीले 2009को, 2010को, 2014, 2015 यसरी गरेर त्यति बेला त्यो पिए पोस्ट हुनेहरूलाई, हाम्रो भाइहरूलाई पिए पोस्टमा जो काम गरेको थियो उहाँहरूलाई हामीले सब स्टाफमा नियुक्ति हुनुपर्छ भनेर हामीले लिस्ट दिएका छौँ। त्यस्तै हामीले इन्जिनियरमा पनि सिनियर हेरेर त्यहाँ पनि हामीले नाम दिएका छौँ। त्यसरी नै नानी घरमा पनि सिनियर जो 2026मै रिटायर हुने उहाँहरू पनि पर्नु भएको छ, उहाँहरूको पनि हामीले एकदम सिनियर पिएफको हिसाबले हामीले उहाँहरूलाई छनौट गरेर आज म्यानेजमेन्टलाई दिएका छौँ। र यसमा हामीलाई लाग्छ सम्पूर्ण जनता हामीसँग सहमति हुनुपर्ने, किनभने हामीले यसमा कुनै प्रकारको छलकपट गरेका छैनौँ। हामी सम्पूर्ण पार्टीका ट्रेड युनियन पार्टीका सबै सदस्यहरू 35-40 जना हामी बसेर सबैको सहमतिमा यो रेजोल्युसन बनाएर हामीले यहाँ आज म्यानेजमेन्टलाई दिएका छौँ। र हामीलाई आशा छ अन्य विषयहरू जति पेन्डिङहरू छ, जस्तै पिएफ भयो, ग्रेच्युटी भयो, अन्य मन्सी पोस्ट पनि हाम्रोमा खाली छ है। र यो अन्य कतिवटा भ्याकेन्सीहरू छ, यो भ्याकेन्सी चाहिँ हामीले बोनस आफ्टर बोनस हामीले यसलाई फेरि सभासद ल्यासँग बसेर यहाँ म्यानेजमेन्टसँग बसेर फेरि हामीले छलफल गर्ने निर्णय गर्छौँ। किनभने अब लगतै हाम्रो महान चाड दसैँ र तिहारको मुखमा आएकोले गर्दाखेरि चाहिँ यो तिनवटा विषय बाहेक चाहिँ अब हामीले पुरा फोकस हामीले बोनसमा दिएका छौँ। र बोनस सम्बन्धमा पनि हामीले 10/8/2025मै बोनस बारे पनि हामीले म्यानेजमेन्टलाई अनुरोध पत्र टक्राइसकेका छौँ। र त्यसको प्रतिलिपि हामीले हाम्रो कार्यपाल जिटिए अनिस सरलाई, डिएम कालिम्पोङ, विधायक रुदेन सादा लेप्चाज्यू, डिएलसी कालिम्पोङ, एसडिओ कालिम्पोङ, कार्यकारिणी सदस्य तिजासम्म समिति सभासद, केन्द्रीय समिति Hill Terai Dooars Plantation Worker Union केन्द्रीय समिति, पञ्चायत समिति गोरुबथान, खण्ड विकास अधिकारी गोरुबथान, प्रहरी अधिकारी गोरुबथान, डिआइबी गोरुबथान, हिल तराई डुवर्स प्लान्टेसन जिल्ला समिति कालिम्पोङ, लेबर अफिसर गोरुबथान, पञ्चायत प्रधान आले ग्राम पञ्चायत, सभापति सचिव तिजासम्म समष्टि जोन 1 अनि स्थानीय पार्टी भारतीय गोर्खाप्रजातन्त्रिक मोर्चा स्थानीय पार्टीलाई पनि हामीले प्रतिलिपि गरेका छौँ। र हाम्रो भनाइ छ लास्ट इयर हामीले जुन प्रकारको कठिनाइहरू भोग्नु पर्यो, हामीले नेसनल हाइवेसम्म बन्द गर्न जानु पर्यो र त्यस्तो रिस्क उठाएर हामीले जनतालाई लिएर गएर हामीले हाम्रो अधिकारको लागि हामीले लड्नु पर्यो। र पनि हामीले भने जस्तो स्वतन्त्र रूपमा हामीले काम त्यति हामीले पायौँ, हामीले भने जस्तो हामीले केही पायौँ। जस्तो एडभाइजरी जारी गरेको थियो त्यसलाई पनि हामीले दुई किस्तीमा लिनु पर्यो। र यसपालि हामीले म्यानेजमेन्टलाई अनुरोध गरेका छौँ कि दार्जिलिङ चियाबारीमा हाम्रो चिया उत्पादन हुन्छ, दार्जिलिङ क्षेत्रमा हाम्रो चियाबारी पर्छ, कालिम्पोङ क्षेत्रको यो छवटा कमानमा यो मिसन चियाबारी एउटा कमान हो। र यो दार्जिलिङमा जुन चाहिँ अहिले एकपल्ट मिटिङ भइसकेको छ, 8 तारिक एउटा मिटिङ बोनस विषय भइसकेको छ। र नेक्स्ट मिटिङमा चाहिँ दार्जिलिङमा जुन चाहिँ अत्यन्त मतलब उच्च जुन चाहिँ बोनस पास हुन्छ त्यो बोनस नै हामीलाई एक किस्तीमा दिए जाओस् भनेर हामीले अनुरोध गरेका छौँ। र म्यानेजमेन्टलाई हामीले भनेका छौँ यसमा तपाईँ विलिङ हुनुपर्छ र लास्ट इयर जस्तो हामीलाई दुःख चाहिँ नपाऊँ, हाम्रो जनतालाई दुःख नपाओस्, यो एकदम सहज रूपमा यो पालिको बोनस चाहिँ हामीले पाऊँ भनेर हामीले बिन्ती पत्र चढाएका छौँ म्यानेजमेन्टलाई।
लामो नहोस्।
सम्पूर्णमा नमस्कार। विशेष गरेर आज हामीले भाकुप्रामु अधीनस्थ हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन्सको पहलमा स्थानीय मिशनहिल चिया कमानको प्रबन्धक समक्ष हामीले कतिपय हामीले पास गरेको मागपत्रहरू लिएर हामीले पेस गऱ्यौँ आज।
विशेष गरेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिशनहिल शाखा समितिको पक्षबाट के भन्न चाहन्छौँ भने मिसन हिलमा अहिले एकदमै स्थिति बिग्रेर गएको छ। हामी सबै टुटेको छौँ है। अब यस्तो समय आयो कि मिसन हिल अब जुटेर काम गर्नुपर्ने समय आएको छ र हामी चाहन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामी विनम्र अनुरोध गर्छौँ सम्पूर्ण जनमानसमा, सम्पूर्ण मिसन हिलवासीमा, युवा केटाहरूमा, युवा जमातहरूमा एकपल्ट हामीले ट्राई गरौँ। मिसन हिलको जुन प्रकारको सिचुएसन छ यो सिचुएसनलाई कन्ट्रोल गरेर एउटा राम्रो पोजिसनमा ल्याउने, एकपल्ट जुन हिजो थियो मिसन हिलको गरिमा त्यो घुमेर गएको छ त्यसलाई फेरि पुनः फर्काएर ल्याउने एकपल्ट चाहिँ सबै साथीभाइलाई कोसिस गरौँ। त्यही मुताबिक यसपालिको जुन हाम्रो जति पनि अपग्रेडेसन थियो यो अपग्रेडेसनमा हामीले काहीँ नेपोटिजम गरेनौँ, काहीँ भाइ भतिजा गरेनौँ। हामीले ओपन टु अल टेबलमा बसेर, यो कुनै कोठामा बनिएन लिस्ट, ओपन टु अल कोठा टेबलमा बसेर प्यानल अनुसारको पिएफओसको सिनियरलाई हेरेर, हामीले सिनियरिटीलाई हेरेर यहाँ लिस्ट तयार पार्यौँ। यहाँ को आदिवासी, को नेपाली, को सिधा, को लाटा यस्तो भन्ने कुरा गरेनौँ, को पार्टीमा खट्दैछ, को पार्टी युनियनमा खट्दैछ यो भन्ने कुरा गरेनौँ। हामीले पार्टीदेखि माथि उठेर चाहिँ यसपालिको मिसन हिलको जनताले आजसम्म भोगिरहेको समस्यालाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ हिजो जुन प्रकारको सिचुएसनमा सेलेक्सन गरिन्थ्यो यहाँनिर त्यसलाई हटाएर होइन नयाँ खालको एउटा नियम यहाँ नियम नीति तयार पारौँ भन्ने हाम्रो सोचले आज यो नीति तयार पारेर हामीले यो अपग्रेडेसन सिस्टम एकदम सिनियर बेसिसमा हेरेका छौँ। यहाँ कसैलाई भाइ भतिजा गरेको छैनौँ, युनियनले चेपेको छैन, यो त्यो त्यो खट्दैछ त्यो भनेर चेपेको छैनौँ, पार्टीगत हामीले हेरेको छैनौँ। हामीले श्रमिकगत, श्रमिकले पाउने सहुलियत एकदम सिनियरगत पाउने सहुलियत चाहिँ अब निष्फिक्री बस्नुहोस् तपाईँहरूले। हामी अब दिनदिनै अब आउने अपग्रेडेसन पनि हामी यो प्रकारले अपग्रेडेसन गर्छौँ भनेर हामीले लिस्ट बुझाइसकेका छौँ र आशा छ हामीलाई सम्पूर्ण मिसन हिलको श्रमिकहरूले, साथीभाइहरूले, पढालेखा एजुकेटेड सबैले हामीलाई सपोर्ट गर्नेछ भन्ने कुरो हामीले आशा साँचेका छौँ है। अर्को नम्बर कुरो, गत वर्ष पनि हामीले पूजा बोनसमा पाउने श्रमिक र हक र अधिकारभित्र पर्ने पूजा बोनस गत वर्ष पनि धेरै हामीले सङ्घर्ष गर्नु परेको थियो। अघि हाम्रो सभापतिज्यूले भन्नुभयो बाटोधरि हामीले बन्द गर्नुपर्ने अवस्था, गेटमा आएर मिटिङ गर्नुपर्ने अवस्था, सबै घरमा के अरे मासु, सबै घरमा मिठो मिठो खाना पकवान खाएर हर्ष उल्लासको साथमा दसैँको लागि तयारी गरिरहेको यस्तो स्थितिमा हामीले मिसन हिल चिया कमानले चाहिँ अर्काले बाँडेको चिउरा र चानाचुर, अर्काले बाँडेको पानी खाएर चाहिँ बाटोमा बाटो अवरोध, बाटो बन्द गर्नु, हामीलाई माग गर्नु, हामीलाई देऊ भनेर बोनस देऊ, हाम्रो हक र अधिकारको लागि पाउने, हामीले पाउने सहुलियत पनि हामीले माग गर्नु लागेर हामीले अन्त दुर्गा पूजा पनि हामीले राम्रोसँगले मनाउनु पाएन। अन्त दिनसम्म हामीले यसरी के अरे बाटोमा बस्नु परेको अवस्था थियो। यो सबैलाई थाहा छ। यो पञ्चायत समितिदेखि लिएर पञ्चायत प्रधानदेखिको लिएर पञ्चायत समिति, बिडिओ, थाना, बडो सबलाई थाहा छ, डिएमसिएम सब, एसडिओ सबलाई थाहा छ। र यसपालि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, हामीले पत्राचार पनि गरिसकेका छौँ। हाम्रो स्थानीय प्रतिनिधिदेखि लिएर पञ्चायत प्रधानदेखिको लिएर सभासद, पञ्चायत सभापतिदेखिको लिएर हाम्रो एमएलएदेखिको लिएर हाम्रो जिटिए चिफदेखिको लिएर अनि सरकारी निकाय जति पनि छ, हाम्रो थानादेखिको लिएर बिडिओ, यो सबै सरकारी निकायहरूलाई, डिएम एसडीहरूलाई हामीले एउटा अनुरोध पत्र गरेको छौँ। मिसन हिलको श्रमिकको पक्षबाट हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनले हामीले अनुरोध गरेको छौँ, योपालि हजुरहरूले दया गरेर श्रमिकको हितको निम्ति योपालि पनि त्यस्तो सिचुएसन नआओस्, पहिला नै यो विषय लिएर हजुरहरूले उचित पहल गरिदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी स्पेसली जिटिए चिफ र हाम्रो एमएलए हाम्रो रुदेन सादा लेप्चाज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हजुरहरूले यो कडा रूपमा यो विषय लिएर अगाडि आवाज उठाइदिने हामी अनुरोध गर्न चाहन्छौँ। साथसाथै पश्चिम बङ्गालका हाम्रा माननीय सुश्री ममता ब्यानर्जी हाम्रा सिएम, उहाँलाई पनि हामी यो मिसन हिलको पक्षबाट, यो आजको यो प्रेस मिटको पक्षबाट हामीले उहाँलाई पनि धेरै धेरै अनुरोध गर्न चाहन्छौँ कि हजुरले पनि यो विषय लिएर श्रमिकको हित र अधिकारको निम्ति पाउने जुन यसपालिको बोनसको लागि चाहिँ कडाभन्दा कडा इनिसिएटिभ गरिदिए जाओस् भन्ने हामी विनम्र अनुरोध गर्दछौँ।